अनुदान लिने कुरामा नै जाने हो। बि.आर.आई आजै सही हुन्छ भनेको छैन, ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र हामी कुनै ऋणको माखे साङ्लोमा पर्ने छैनौँ। बाइलेटरल मेकानिजमको मिटिङ सायद आज चल्दैछ। बि.आर.आई.लाई अगाडि बढाउनको लागि इम्प्लिमेन्टेसन प्लान, बि.आर.आई.सम्झौता अगाडि बढाउने बारे त्यो एमओयु मात्रै थियो र अब मेरो गत साल म अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणकै सन्दर्भमा यो विषयमा गम्भीर छलफल भयो र त्यसलाई कार्यान्वयन गर्ने परियोजना योजनामा लाई अन्तिम रूप दिने र त्यसलाई हस्ताक्षर गर्ने बारेमा छलफल भयो। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु कि त्यति बेला जोइन्ट स्टेटमेन्ट संयुक्त वक्तव्यमा सकेसम्म छिटो बि.आर.आई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने र हस्ताक्षर गरिन्छ भन्ने कुरा त्यति बेला दुईटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा स्पष्ट रूपमा उल्लेख गरिएको छ र अहिले अब यो बि.आर.आई इम्प्लिमेन्टेसन प्लानलाई अगाडि बढाउने बारे अन्तिम चाहिँ काम भइरहेको छ र मलाई लाग्छ केही समयभित्र यसमा हस्ताक्षर हुन्छ। अहिले भर्खरै पनि फेरि चीनको एकजना उप विदेश मन्त्री, विदेश सचिव स्तरको यहाँ हुनुहुन्छ र यी सबै विषयमा पनि त्यसमा छलफल हुन्छ। र म सम्मानित सदनलाई र केही मान्य सदस्यहरूलाई जो चिन्ता भएको म देख्छु, डेप्ट ट्र्याप अथवा ऋणको माखे साङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ, सरकार त्यसमा प्रष्ट छ। हाम्रो कोसिस हुनेछ ग्रान्टमा, अनुदानमा नै त्यस्ता परियोजनाहरू बि.आर.आई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा र अहिले पनि त्यो कुरा भइरहेको छ। त्यसकारण मान्य सदस्यहरूलाई र यो सम्मानित सदनलाई के विश्वास दिलाउन चाहन्छु भने हामी ऋणको माखे साङ्लोमा नपर्ने गरी नै यो परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ, स्पष्ट रहन्छौँ। बि.आर.आई को बारेमा फेरि प्रश्न राख्नु भएको छ। मैले त्यसको तयारी भइरहेको छ, छिटै हुन सक्छ, आजै हुने नहुने बारेमा चाहिँ मैले, किनभने यो गर्दा बि.आर.आई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर गर्ने भनेको हामीले पहिला योजना आयोग र अनि चाइनाको पनि त्यही समकक्षीको बिचमा गर्ने भनिएको हो। अहिले परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय अन्तर्गत सचिवहरूले गर्ने सम्भावना बढेको छ, तर टुङ्गिसकेको छैन। फेरि पनि मान्य सदस्यले राख्नुभयो, हामी ग्रान्टमा नै जाने हो र कन्सेसनल लोन भनेको मैले साथसाथै एडिबी र वर्ल्ड ब्याङ्क भनेको 1 वा 1.5% भन्दा बढी नजाने भनेको हो। त्यही कारण वर्ल्ड ब्याङ्क र एडिबीको नाम मैले लिनुको तात्पर्य त्यही प्रतिशतलाई इङ्गित गरेको, तर हाम्रो जोड चाहिँ ग्रान्टमा लिनेमा नै हुन्छ। यो कुरा हामीले सम्बन्धित सबैसँग चर्चा पनि गरेका छौँ। म त्यो कुरा नि प्रश्न गर्न।